གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། गौतम དེ་ལ་ཕྱག་འཚལ་ལོ। विशेष गरी अझ महत्त्वपूर्ण तपाईहरुलाई म सेयर गर्न चाहन्छु र यो रहेको छ यो पाठ जहिले पनि जुनै बौद्ध धर्ममा जुनै पनि पूजा पाठ अथवा जुनै पनि पूजा पाठ गर्दाखेरि अथवा के गर्दाखेरि सुरु गर्ने शरण गमन रहेको छ, क्याप्टो भनेर भनिन्छ। यो पाठ चाहिँ जहिले पनि पढिरहेको छु। त्यो पाठ चाहिँ के हो भन्दाखेरि साङ्गे छेदङ छोगी छोकनामला झाङछुप बर्दो धाग्ने क्याप्सु छे दागी जिन्सो गिबी सोनमकी ढोला फेन्चिर साङ्गे डुबर सो भन्ने त्यसको अर्थ चाहिँ म तपाईहरुलाई बताउन चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला है। साङ्गे छेदङ छोगी छोकनामला भनेको त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि साङ्गे भनेकोलाई यसको अर्थ के हो भन्दाखेरि तपाईहरुले जहिले पनि सुनिरहेको होला हैन। साङ्गे भनेको चाहिँ बुद्ध भनेको र साङ्गेको अर्थ भन्नुपर्दा साङ भनेको आफ्नो मनभित्र भएको अथवा आफ्नो क्लेश सबै शुद्धि गरेको, सबै हटाएको, सबै नास्ता गरेको, सबै पखालेकोलाई के भनिन्छ? साङ भनेर बुझ्नुपर्छ। गे भनेको चाहिँ सबै पापहरू हटाएर चाहिँ ज्ञानको भरिपूर्ण भएको, ज्ञानले मात्रै भरेकोले चाहिँ गे भनेर बुझ्न सकिन्छ। त्यसै साङ्गे भनेको अर्थ चाहिँ त्यसरी बुझ्नु पर्दछ। यो चार हारमा साङ्गे छेदङ छोगी छोकनामला भन्दाखेरि चाहिँ यसमा के देखाउँछ भन्दाखेरि बुद्ध लगायत धर्म सङ्घ, छोटकरीमा भन्नुपर्दा त्रिरत्न भनेर बुझाउँछ। अनि त्रिरत्नमा फर्स्टमा के हो भन्दाखेरि बुद्ध रत्न, दोस्रोमा रह्यो धर्म रत्न, तेस्रोमा रह्यो सङ्घ रत्न देखाउँछ है। साङ्गे छेदङ, साङ्गे छेदङ भनेपछि धर्म रत्न देखाउँछ। अनि छोकी भनेपछि के देखाउँछ? सङ्घ रत्न। छोकनामला भनेको चाहिँ रत्नहरू भनेको, जस्तै त्रिरत्न भनेर बुझ्नु पर्दछ। अब साङ्गे भनेको अर्थ चाहिँ त्यसरी बुझ्यो भने छे भनेको धर्म भनेको अर्थ चाहिँ कसरी बुझ्नु पर्छ भन्दाखेरि जस्तै छेक्यो योन्दै निदान तेम्बा भन्छ है। छे भन्दाखेरि आफ्नो जस्तै यो धर्मको अर्थ, धर्मलाई छे भन्दाखेरि छेक्यो भनेर उल्लेख गरिन्छ अथवा व्याख्या गरिन्छ। छेक्यो भन्ने चाहिँ के हो भन्दाखेरि छे भनेको आफ्नो भित्र रहेको क्लेश सबै शुद्धि गर्नुले बुझिन्छ है। त्यो पनि आफ्नो भित्र भएको क्लेश सबै शुद्धि गरेर अनि पार गर्नुलाई अथवा यो छलोकमा नजन्मिनु, यो छलोकबाट पार गर्नेलाई के बुझिन्छ? के भनेर बुझिन्छ है। सबै क्लेश शुद्धि गर्नु अनि पार गर्नुलाई के भनेर बुझिन्छ? धर्म अथवा छे भनेर बुझ्नुपर्दछ। घेदुन भन्ने चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि घेदुन भनेको चाहिँ बुद्धले भन्नुभएको धर्म, त्यो धर्ममा, त्यो धर्मको धर्म सिकाउने, त्यो धर्ममा लगाउने, त्यो धर्ममा हिँड्नको लागि बाटो डोर्याउनेले चाहिँ सङ्घरत्न भनेर बुझिन्छ। हो, साङ्गे छेदङ छोगी छोकनामला भन्दाखेरि चाहिँ बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न यो त्रिरत्न देखाउँछ है। यसमा चाहिँ यो त्रिरत्नलाई भनेको झाङछुप भर्दो दाग्ने क्याप्सु छि। झाङछुप भन्दाखेरि के हो? झाङछुपको यसको पनि अर्थ छ। झाङछुप भनेको चाहिँ त्यो अघिको साङ्गे भनेको जस्तै झ्याङ भनेको सबै क्लेशहरू शुद्धि गर्नु, छुप भनेको भरेको, ज्ञानले भरिपूर्ण भरेको। त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध, बुद्धको भूमि, बुद्ध भनेर बुझ्नुभयो भने हुन्छ। झाङछुप भर्दो दाग्ने क्याप्सु छ भनेको चाहिँ बुद्ध भूमि, झाङछुप भर्दो दाग्ने क्याप्सु छ भनेको बुद्ध भूमि प्राप्त नहुन्जेल म तपाईको अथवा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न यो त्रिरत्नको पक्षमा जान्छु भनेर बताउन खोजेको। जान्छु भन्नाले के हो भन्दाखेरि झाङछु भर्द दान क्याप्सुन्छे भनेको चाहिँ म चाहिँ बुद्ध ज्ञान प्राप्त नहुनेसम्म यो त्रिरत्नको पक्षमा जान्छु, त्रिरत्नको शरणमा जान्छु है भनेर बुझ्नुपर्छ। झाङछु भर्दो दाग्ने क्याप्सुछे दागी चिन्सु गिबे सोनमजी भने दागी चिन्सु भने चाहिँ मैले गरेको दानदेखि लगायत अथवा दान इत्यादि हैन, तपाईँले ध्यान गरेर दान गरेर धर्म कमाउन भएको छ कि हैन, अथवा तपाईँले दान गरेर धर्म कमाउन भएको अनि शीलदेखि लिएर तपाईँले कुनै पनि जति पनि तपाईँले ध्यान गरेर अनि शील पालना गरेर अथवा तपाईँले बुद्धले भन्नुभएको पञ्चशीलहरू तपाईँले पालना गर्नुभएर अथवा तपाईँले कुनै व्यक्तिले अथवा गरिब दुखीले तपाईँले सहयोग गरेर तपाईँले कमाउनु भएको के हो पुण्य। त्यहाँदेखि मुनि के धागी झान्छु पर्दा धागी चिन्सु जीवे सोनामजी हैन, मैले गरेको अथवा तपाईँले ध्यान गरेर धर्म कमाएको हुन्छ कि गरिब दुखीले दान गरेर कमाएको पुण्यले भन्ने खोजेको यो चाहिँ धागी छिन्सु गिबे सोनमजी, मैले दान गरेको इत्यादि लगायत यस्तो आफूले गरेको पुण्यले भनेको धागी छिन्सु गिबे सोनमजी डोला फेन्सिर साङ्गे डुबरसो भने चाहिँ मैले गरेको डोला फेन्सिर भनेको चाहिँ कसरी भन्दाखेरि डोला फेन्सिर भनेको चाहिँ मैले जति यो दान लगायत मैले जति पनि पुण्य गरेको छ यो सबै प्राणीहरूलाई प्राणीहरूको कल्याण होस् अथवा प्राणीहरू चाहिँ मैले गरेको पुण्यले चाहिँ उहाँले सुखै सुख पाओस् है, हो त्यसरी बुझ्नुपर्छ। अनि मैले गरेको पुण्यले सबै प्राणीहरूले सुखै सुखै पाओस् र प्लस त्योमाथि सबै प्राणीहरू चाहिँ सबै प्राणीहरूको हित हुनको लागि, सबै प्राणीहरू यो संसारको दुःखबाट मुक्त हुनको लागि म यो बुद्ध ज्ञान प्राप्त नहुने ज्ञान अथवा बुद्धको भूमिमा नपुगिन्जेल, बुद्धको ज्ञान प्राप्त नहुन्जेलसम्म चाहिँ म तपाईँहरू त्रिरत्नको पक्षमा जाँदैछु, जान्छु, त्रिरत्नलाई शरणगमन गर्छु भनेर बुझ्नुपर्दछ है। फेरि म छोटकरीमा भन्न चाहन्छु के हो भन्दाखेरि साङ्गे छोताङ छोगी छोकनामला भनेको चाहिँ त्रिरत्नलाई, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नलाई झाङचु बर्दो धार्ने क्याप्सुन्ची बुद्ध त ज्ञान प्राप्त नहुनेसम्म म त्रिरत्नमा शरण जान्छु, शरण गमन गर्छु हैन, शरणमा जान्छु। ताकि झिन्सु जीवे सोनमजी मैले गरेको पुण्य दानदेखि दान लगायत मैले गरेको पुण्यले ढोला फेन्चे सान्जु डुबरसो अनि सबै प्राणीहरू चाहिँ सबै प्राणीहरूले कल्याण होस्, मैले गरेको पुण्यले उनीहरूलाई सुखै सुखै पाओस् है, छिटै उनीहरू ज्ञान प्राप्त होस् अनि उनीहरूको लागि चाहिँ सबै प्राणीहरू पनि बुद्ध ज्ञान प्राप्त हुनको लागि सबै प्राणीहरू चाहिँ यो अथवा संसारबाट उद्धार गर्नको लागि चाहिँ म तपाईँको पक्षमा जान्छु अनि सबै प्राणीहरू चाहिँ यो संसारबाट मुक्त होस् भनेर बुझ्नुपर्दछ। हस् त नमस्ते। आज चाहिँ तपाईँहरू सामु मैले यो क्याप्डो अथवा शरण गमनको बारेमा छोटकरीमा व्याख्या गरेको छु।